शरीर बुढो भयो मन बुढो भा छैन, शरीर बुढो भयो मन बुढो भा छैन, संसारको वासना अझै निगा छैन। शरीर बुढो भयो मन बुढो भा छैन, संसारको वासना अझै निगा छैन। शरीर बुढो भयो मन बुढो भा छैन, संसारको वासना अझै निगा छैन। शरीर बुढो भयो मन बुढो भा छैन, शरीर बुढो भयो मन बुढो भा छैन, संसारको वासना अझै निगा छैन। शरीर बुढो भयो मन बुढो भा छैन, संसारको वासना अझै निगा छैन। मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। राधे राधे जपेर पार तर्ने हो, राधे राधे जपेर पार तर्ने हो। राधे राधे जपेर पार तर्ने हो, राधे राधे जपेर पार तर्ने हो। बोलो कृष्ण भगवानको। त्यो बुवा मुसु मुसु हाँस्नु भएको छ। शरीर बुढो हुँदैमा मन बुढो हुँदैन, थाहा छ हजुरहरूलाई? शरीर बुढो भयो मन बुढो भा छैन, शरीर बुढो भयो मन बुढो भा छैन, संसारको वासना अझै निगा छैन। शरीर बुढो भयो मन बुढो भा छैन, संसारको वासना अझै निगा छैन। शरीर बुढो भयो मन बुढो भा छैन, संसारको वासना अझै निगा छैन। शरीर बुढो भयो मन बुढो भा छैन, शरीर बुढो भयो मन बुढो भा छैन, संसारको वासना अझै निगा छैन। शरीर बुढो भयो मन बुढो भा छैन, संसारको वासना अझै निगा छैन।
लक्ष्मण आचार्य र विकास आचार्य दाजुभाइ दिदी, लक्ष्मण आचार्यको हाम्रो दिदी विष्णु आचार्य, कमला आचार्य र विष्णु आचार्य पनि हाम्रो दिदी, यहाँ दुईजना दाजुभाइ पनि आफ्नै दाजुभाइ, अब हाम्रै भिनाजु। यस्तो संजोग परेको छ। आज यहाँ पूजा, घर पूजा थियो, यो पूजाकै लागि भनेर म पनि काठमाडौँदेखि आइपुगेको छु र आउँदै गर्दाखेरि 17 गते पूजा छ भन्ने थाहा थियो। मैले धेरै अगाडिदेखि एमलाल दाईलाई चाहिँ भनिरहेको थिएँ, हाम्रो 17 गते पूजा छ, तपाईँ आउनुपर्छ है, भजन गाउनुपर्छ है भनेर भनेको थिएँ। आज संजोगले दिउँसो पनि भेट भयो। त्यो चाहिँ नि हाम्रो कुनै योजना थिएन भेट्ने, तैपनि मैले बिर्सौँला कि भनेर सायद भगवान्ले भेटाइदिनु भएको थियो र भेटियो। उहाँहरू दुवैजना हार्मोनियम सहितै आउनुभयो, बाजागाजा सहितै आउनुभयो, यति मिठो भजन गाउनुभयो। धेरै पछाडि नेपाली भजन अथवा भनौँ नेपाली धर्म संस्कृतिको यति मजाले बसेर भजन गाउने, सबैजना बसेर हामीले एक आपसका कुराहरू, भगवान्का कुराहरू सुन्ने चाहिँ माहौल धेरै पछाडि बनेको छ। यसको लागि उहाँहरू दुवैजनाको लागि एउटा ताली बजाइदिनु हुन सबैलाई अनुरोध गर्न चाहेँ। उहाँले त भनिसक्नु भएको छ एकजना हित एकजना चित्त भनेर, ठ्याक्कै त्यस्तै हुँदो रहेछ। उहाँहरूको नाम पनि अब एमलाल, यता अर्जुनजी हुनुहुन्छ, उहाँहरूको नाम पनि अब एक हिसाबले भगवान्कै नाम जसरी चाहिँ उहाँहरूको चाहिँ कर्म पनि त्यही अनुसारले गरिरहनु भएको छ, नाम जस्तो छ कर्म पनि त्यही अनुसारको छ। विशेष गरी हाम्रो एमलाल दाई सर्पको उद्धारको लागि अझ विशेष गरी घरमा आएको छ भनेदेखि घरमा भएका मानिसहरूलाई अथवा कोही पनि मानिसहरूलाई सर्पले पनि हिंसा नगरोस् र आफूले पनि सर्पलाई हिंसा गर्नु नपरोस् भनेर त्यो अभियानमा सर्पलाई चाहिँ नि संरक्षण गर्नुपर्छ भन्ने अभियानमा हुनुहुन्छ। यो काममा साँच्चै उहाँले सुरुवात गर्दाखेरि भनी पनि रहनु भएको छ, मलाई कसैले अझ विशेष भनौँ सरकारी पक्षबाट कसैले पनि सहयोग गरेको छैन, तर पनि निरन्तर गरिरहेको छु भनेर भन्नुभएको छ। यो काम पनि वास्तवमा आफैमा सराहनीय काम हो। भगवान्ले हामीलाई धरतीमा पठाउँदाखेरि चाहिँ नि एउटा एउटा कर्म गर्नु भनेर पठाएको हुन्छ, त्यो कर्म चिन्ने काम चाहिँ हाम्रो हो। अब उहाँले आफ्नो कर्म चिन्नु भएको रहेछ, यो एकदमै अत्यन्तै राम्रो कर्म। हाम्रो अर्जुनजीले त यो भनौँ न मान्छे गीत सङ्गीतको मात्रै कुरा गर्छन्, तर गीत सङ्गीतमा पनि भगवान्लाई खोज्नु भनेको अर्को ठुलो धर्म हो जस्तो लाग्छ। अर्जुनजीले पनि आफ्नो एउटा कर्म खोज्नु भएको छ। र आजको यो साँझलाई चाहिँ तपाईँ हामी सबैजनालाई यसरी बाँधेर राखेर यहाँ भगवान्लाई हामीले पनि यसरी जप्न पायौँ, यो माहौल मिलाइदिनु भएकोमा दुवैजनालाई धन्यवाद दिन चाहन्छु। र उहाँहरूको सम्मान स्वरूप हाम्रो यहाँ चाहिँ अब घरबेटीले केही सम्मान गर्ने कार्यक्रम राख्नु भएको छ, टिका लगाइदिनुहुन्छ दुवैजनालाई।
लास्टमा एउटा फाइनल टच दिने विचार गर्नुभयो।
गीतामा अहिले उहाँहरूले नै भन्नुभएको फेरि पनि दोहोऱ्याउन चाहन्छु, कर्म गर फलको आशा नगर भनेर जुन लेखिएको छ, उहाँहरूले पनि आफ्नो जीवनमा कर्म गर्नुभएको छ, फलको आश नगरिकन कर्म गर्नुभएको छ। भगवान्ले सबै पुर्याइदिनुहुन्छ, किनभने तपाईँ हामी सबैजनाको हृदयमा भगवान्को बास छ। हामीले भगवान् कहीँ देख्दैनौँ, कहीँ पनि चिन्दैनौँ, कहाँ हुनुहुन्छ भगवान् हामीलाई थाहा छैन, तर हाम्रै वरिपरि हुनुहुन्छ। र भगवान्ले कुनै काम गराउनु छ भनेदेखि हामी माध्यमबाट, हामी नै माध्यम बनाएर काम गराउनुहुन्छ। त्यसैले तपाईँहरूले जे कर्म गर्नुभएको छ यो साँच्चै नै यो समाजको लागि, यो देशको लागि अत्यन्तै अत्यन्तै एउटा गौरवमय काम गर्नुभएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्तिममा यो माइक तपाईँहरूलाई नै हस्तान्तरण गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई यसरी आउँदै गर्दाखेरि यो खाम हातमा लिन अत्यन्तै गाह्रो लाग्छ, तर हामी हजुरसँग पनि यो भन्न चाहन्छौँ, हजुरले दिएको यो खामले जसको कोही छैन, जसको केही छैन, वर्षौँदेखिबाट आफ्ना दुईटा खुट्टा गुमाएका हुन्छन्, एउटा व्हिलचेयर भए हामी हिँड्ने थियौँ भनेर भन्नुभएको हुन्छ। हामी हित र चित्तले अहिलेसम्म 7वटा व्हिलचेयरहरू बाँडिसकेका छौँ। यस्तै गरेर यसलाई सम्हालेर राख्छौँ, यसलाई हामीले हाम्रो खर्चमा लगाउँदैनौँ। हजुरहरूको आशीर्वाद सहित जसको खुट्टा छैन त्यसलाई खुट्टा दिएर, जसको मुखमा हाँसो छैन त्यसलाई हाँसो दिएर एउटा बाँच्नको लागि उहाँलाई सहारा बन्ने कोसिस गर्नेछौँ। हजुरहरूले यो अमूल्य चिज हामीलाई दिनुभएको छ, यो चिजलाई सुरक्षित मन र मुटुमा राखेर दिनदुखीको सेवामा लगाउनेछौँ। र विशेष गरेर यो घरका परिवारप्रति जो सात समुद्र पारी रहेर पनि यहाँ आउँदाखेरि यति माया गर्नुहुँदो रहेछ। अझ हामीलाई लाग्छ विदेशमा रहने हुने व्यक्तित्वहरूले त यति धेरै माया गर्नुहुन्छ। हरेक पलमा हाम्रो त्यत्रा टिकटकमा भिडियो हाल्दै गर्दाखेरि हामीले एउटा कमेन्टको रिप्लाई गरेका हुन्नौँ, हजारौँ कमेन्टहरू गर्नुभएको, त्यही हो हामीले कमाएको भनेको। पैसाले धनी कोही पनि हुँदो रहेछ। आज यी आमाहरूले बाटोमा देख्दै गर्दा ए सर्प छोप्ने एमलाल होइन त भन्नुहुन्छ, त्यो हो मैले कमाएको, त्यो हो अर्जुनले कमाएको। हामी यहाँ आएर बस्दै गर्दा यस्ता अग्रज दाजुहरू, नवराजजी जस्ता व्यक्तित्वहरू हाम्रो कोखामा बसेर, आडमा बसेर मादल बजाएर तपाईँहरूसँगै घुलमिल गराउन, कहाँ गुल्मीको मान्छे, कहाँ बागलुङको मान्छे, कहाँ कोही कताको यो ठाउँमा आएर एउटै आमाका सन्तान जस्तो बनेर गायौँ, बस्यौँ र यो माया, यो ममता हाम्रो अब सदैव यसै गरी अगाडि बढ्नेछ भन्दै हामी चाहिँ अब हुन्छ तपाईँहरूबाट पनि बिदा माग्छौँ र अन्तिममा एउटा भजन गाएर हामी चाहिँ छुट्नेछौँ। हजुर रमाइलो गर्नुहोला है त।
भजन अथवा भनौँ नेपाली धर्म संस्कृतिको यति मजाले बसेर भजन गाउने, सबैजना बसेर हामीले एक आपसका कुराहरू, भगवानका कुराहरू सुन्ने चाहिँ माहौल धेरै पछाडि बनेको छ। यसको लागि उहाँहरू दुवैजनाको लागि एउटा ताली बजाइदिनु हुन सबैलाई अनुरोध गर्न चाहेँ। उहाँले उहाँले त भनिसक्नु भएको छ एकजना हित एकजना चित्त भनेर, ठ्याक्कै त्यस्तै हुँदो रहेछ। उहाँहरूको नाम पनि अब एमलाल, यता अर्जुनजी हुनुहुन्छ, उहाँहरूको नाम पनि अब एक हिसाबले भगवान्कै नाम जसरी चाहिँ उहाँहरूको चाहिँ कर्म पनि त्यही अनुसारले गरिरहनु भएको छ, नाम जस्तो छ कर्म पनि त्यही अनुसारको छ। हुन्छ, त्यो कर्म चिन्ने काम चाहिँ हाम्रो हो। अब उहाँले आफ्नो कर्म चिन्नु भएको रहेछ, यो एकदमै अत्यन्तै राम्रो कर्म। हाम्रो अर्जुनजीले त यो भनौँ न मान्छे गीत सङ्गीतको मात्रै कुरा गर्छन्, तर गीत सङ्गीतमा पनि भगवान्लाई खोज्नु भनेको अर्को ठुलो धर्म हो जस्तो लाग्छ। अर्जुनजीले पनि आफ्नो एउटा कर्म खोज्नु भएको छ। र आजको यो साँझलाई चाहिँ तपाईँ हामी सबैजनालाई यसरी बाँधेर राखेर या भगवान्लाई हामीले पनि यसरी जप्न पायौँ, यो माहौल मिलाइदिनु भएकोमा दुवैजनालाई धन्यवाद दिन चाहन्छु। र उहाँहरूको सम्मान स्वरूप उहाँहरूले नै भन्नुभएको फेरि पनि दोहोऱ्याउन चाहन्छु, कर्म गर फलको आशा नगर भनेर जुन लेखिएको छ, उहाँहरूले पनि आफ्नो जीवनमा कर्म गर्नुभएको छ, फलको आश नगरिकन कर्म गर्नुभएको छ। भगवान्ले सबै पुर्याइदिनुहुन्छ, किनभने तपाईँ हामी सबैजनाको हृदयमा भगवान्को बास छ। हामीले भगवान् कहीँ देख्दैनौँ, कहीँ पनि चिन्दैनौँ, कहाँ हुनुहुन्छ भगवान् हामीलाई थाहा छैन, तर हाम्रै वरिपरि हुनुहुन्छ। र भगवान्ले कुनै काम गराउनु छ भनेदेखि हामी माध्यमबाट, हामी नै माध्यम बनाएर काम गराउनुहुन्छ। त्यसैले तपाईँहरूले जे कर्म गर्नुभएको छ यो साँच्चै नै यो समाजको लागि, यो देशको लागि अत्यन्तै अत्यन्तै एउटा गौरवमय काम गर्नुभएको छ। यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्तिममा